आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम यति बेला पारित भएको छ, राति पारित भएको छ। आज आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम पारित भइसकेको छ।
दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला यो संसद भवनबाट बाहिरिनु भएको छ, देख्न सकिन्छ।
दर्शकवृन्द, यति बेला डाक्टर स्वर्णिम वाग्ले अहिले बाहिरको दृश्य यहाँहरूलाई हामी देखाइरहेका छौँ। डाक्टर महावीर पुन यति बेला अहिलेको सरकारसँग निकै खुसी देखिएका छन्।
सरकारले चाहिँ सुन्यो, मन्त्रालय गठन गर्यो।
खुसी भएर श्राप त फिर्ता लिनुभयो नि त,
अन्त
सरकारले सुनिदियो तपाईँको कुरा।
सुनिदियो नि त, खुसी हुनुभयो, श्राप पनि फिर्ता लिनुभयो।
सुन्यो भनौँ न। अब फेरि कतिले के चाहिँ शङ्का गरिरहेछन् भने महावीर पुन आफू मन्त्री हुनलाई बडो चाहिँ त्यहाँ ट्रिक खेलिरहेछ पनि भनिरहेछन्।
होइन, अफर गऱ्यो भने चाहिँ के गर्नुहुन्छ भन्दै मैले
होइन, अब यस्तो कुरा हो। म चाहिँ के चाहन्छु भने सकभर म मन्त्री खानलाई त्यो मरिहत्ते गर्ने मान्छे होइन।
नेकपा एमालेका माननीय सांसद पद्मा अर्याल र त्यस्तै गरी नेकपा एमालेका माननीय सांसद ऐन महर, जसले भित्र पनि निकै विरोध गर्नुभएको थियो।
हामीले सबै सहयोग गऱ्यौँ, कुरा पनि सुन्यौँ। हामी चाहिँ अन्तिम निर्णय गर्ने बेलामा हामी निस्क्यौँ।
यो निर्णय प्रक्रियामा चाहिँ ठ्याक्कै बाहिर भयो, किन यस्तो गरे हो?
हेर्नुहोस्, हामी संसदलाई नियमित रूपमा अगाडि बढोस् भन्ने चाहन्छौँ। सङ्ख्याको दम्भका आधारमा निरन्तर पेलेर अगाडि बढ्ने, एकपक्षीय ढङ्गले अगाडि बढ्ने कोसिस भयो। नियमावलीमा त्यो पाइन्छ, नियमावलीले त्यसलाई रोक्दैन होइन। तर
सदन चाहिँ एउटा दोहोरी खेले जस्तो सरकार र सदनमा पछिल्लो समय चाहिँ त्यसरी विकसित हुँदै गएको थियो।
होइन, त्यो त यस्तो हो। हेर्नुहोस्, हामीले के हो भने हामीसँग होइन होइन होइन, ठिक छ।
अब त्यो परम्परा फेरि ब्रेक गर्ने हो कि माननीयज्यू?
के गर्न खोज्या यो? यो चाहिँ के घन्टीकरण गर्न खोज्या यो? होइन, के बालेन तन्त्र ल्याउन खोज्या लोकतन्त्रको चाहिँ घाँटी निमोठेर?
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी रातिको अहिले ठ्याक्कै घडी हेर्दाखेरिमा 10:40 गएको छ। यति बेला हामी सङ्घीय संसदको यो प्राङ्गणमा छौँ, सिंहदरबारको प्राङ्गणमा छौँ र आज आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम यति बेला पारित भएको छ, राति पारित भएको छ। दिनभरि त्यसमा आफ्नो धारणाहरू माननीय सांसदहरूले चाहिँ आफ्नो संशोधन प्रस्तावहरू जुन राख्नुभएको थियो, आफ्नो धारणाहरू राख्नुभएको थियो र दिनभरि लगभग 8.5 घन्टा 8.75 घन्टा जति सदन चलिसकेपछि जब अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जवाफ दिन लाग्नुभएको थियो, त्यसमा चाहिँ प्रतिपक्षी दलका सबै सांसदहरू उठ्नुभयो र विरोध गर्नुभयो र उहाँहरूले प्रधानमन्त्री बालेन्द्र शाहले नै नीति तथा कार्यक्रमको विषयमा चाहिँ उठेका प्रश्नको सवालको जवाफ दिनुपर्छ भनेर अडान राखिसकिसकेपछि 15 मिनटको लागि सभामुख डोलप्रसाद अर्यालले सदन स्थगित गर्नुभयो र त्यस पश्चात राति चलेको सदन बैठकमा डाक्टर स्वर्णिम वाग्लेले आफ्ना तर्फबाट आफ्ना कुराहरू सरकारको तर्फबाट राख्नुभयो र यति बेला प्रतिपक्षी दलका माननीय सांसदहरूले, जस्तो हामीले नेपाली कम्युनिस्ट पार्टी, त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी, संसदीय पार्टीका माननीय सांसदहरूले सभा हल छोडेर बाहिर गए, किनभने स्पष्ट बहुमत राष्ट्रिय स्वतन्त्र पार्टीसँग छ। अनि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिपक्षीहरूलाई चाहिँ एक किसिमले भन्ने हो भने उनीहरूको विरोधका बावजुद नै अहिले नीति तथा कार्यक्रम चाहिँ राति अहिले यति बेला पास गरिसकेको छ र भित्र पास हुने अवस्था भइसकेपछि, नीति तथा कार्यक्रम पास हुने अवस्था भइसकेपछि नेकपा एमालेका माननीय सांसदहरू सभा हलबाट, सदनबाट बाहिरिएका छन् र बाहिरिने क्रममा हामीले नेकपा एमालेका माननीय सांसद पद्मा अर्याल र त्यस्तै गरी नेकपा एमालेका माननीय सांसद ऐन महर, जसले भित्र पनि निकै विरोध गर्नुभएको थियो, प्रधानमन्त्री बालेन्द्र शाह आउनुपर्छ जवाफ दिन भनेर अडान राख्नुभएको थियो। हामीले नेकपा एमालेका माननीय सांसदहरूलाई हलबाट बाहिर गएपछि हामीले त्यो प्रश्न गरेका छौँ र उहाँहरूले जवाफ पनि दिनुभएको छ। त्यस्तै गरी यहाँहरूले हेर्न सक्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि यति बेला नीति तथा कार्यक्रम पारित भइसकेपछि अहिले सदनबाट बाहिरिएको यो दृश्य देखाइरहेका छौँ। त्यस्तै गरिकन डाक्टर स्वर्णिम वाग्ले पनि नीति तथा कार्यक्रम पास गरिसकेपछि बाहिरिरहनु भएको छ। यहाँहरूले हेर्न सक्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदहरू पनि नीति तथा कार्यक्रम पास भएपछि बाहिरिएका छन्। यो दृश्यहरू यहाँले देखिरहनु भएको छ। त आउनुहोस् दर्शकवृन्द, त्यस्तै गरिकन अर्को महत्त्वपूर्ण विषय रहेको छ डाक्टर महावीर पुन र अहिले नवप्रवर्तन मन्त्रालयको कुराहरू आइसकेपछि महावीर पुनले विगतमा मैले दिएको श्राप पनि मैले फिर्ता लिएँ भनेर बोलेका छन्। डाक्टर महावीर पुन यति बेला अहिलेको सरकारसँग निकै खुसी देखिएका छन् र डाक्टर महावीर पुनलाई नै अब नवप्रवर्तन मन्त्रालयको मन्त्री चाहिँ बनाउने हल्ला र चर्चा पनि देखिएको छ। र हामीले डाक्टर महावीर पुनलाई सोधेका छौँ के अबको मन्त्री तपाईँ नै हो अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले मन्त्रीको प्रस्ताव गर्यो भने तपाईँ के गर्नुहुन्छ भनेर हामीले डाक्टर महावीर पुनसँग पनि प्रतिक्रिया लिएका छौँ। त दर्शकवृन्द आउनुहोस्, यति बेलाको यो चिसो चिसो भइरहेको छ। हुन त अहिले हामी अब जेठ महिना टेक्दैछौँ र अब 12 बजेदेखि जेठ महिनामा टेक्छौँ नै, तर पनि जेठ महिना भए पनि काठमाडौँमा यति बेला अलिअलि चिसै छ, चिसो चिसो छ, अलिअलि शीत पनि परेको छ। यो चिसो चिसो यो रातको मौसममा अहिले सदन बाहिर देखिएका जुन गतिविधि छन् हामी प्रस्तुत गर्दैछौँ।
दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला यो संसद भवनबाट बाहिरिनु भएको छ, देख्न सकिन्छ। सभापतिज्यू, पालोको पैसो फेर्नु भयो,
केही त होला।
प्रतिपक्षसँग कुरा गर्ने बेला हो साथी हो, यो प्रतिपक्षलाई सोध्ने कुरा बेला हो। अहिले प्रतिपक्षलाई प्रश्नलाई आफ्नो कुरा राख्ने दिने बेला हो, सत्ता पक्षको पालो आउँदैछ है।
बहिष्कारको बिचमा भयो के
डाक्टर स्वर्णिम वाग्ले सदनबाट बाहिर रहनु भएको छ।
यो? तपाईँ बोलिरहनु भयो, विपक्षीहरू कराइराखे, यो विरोधको बिचमा कस्तो लाग्यो?
बहिष्कारै गरेर हिँड्नुभयो उहाँहरू त।
बहिष्कारै भयो।
दर्शकवृन्द, यति बेला डाक्टर स्वर्णिम वाग्ले अहिले बाहिरको दृश्य यहाँहरूलाई हामी देखाइरहेका छौँ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले अहिले नीति तथा कार्यक्रम पास गरेर पारित गरिसकेपछि सदनबाट बाहिरिनु भएको दृश्य यहाँहरूलाई हामीले देखाइरहेका छौँ। यति बेला रातिको 10:30 बजेको छ। दर्शकवृन्द, हामी अहिले प्रतिनिधि सभाको सङ्घीय सदन अगाडि छौँ। यहाँहरूले पछाडिको दृश्य देखिरहनु भएको छ। आज आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम पारित भइसकेको छ। प्रतिपक्षी दलका माननीय सांसदहरूले विरोध गर्नुभएको थियो। विरोधको बावजुद पनि पारित भइसकेको छ। यति बेला हेर्न सक्नुहुन्छ स्वतन्त्र माननीय सांसद डाक्टर महावीर पुन हुनुहुन्छ यहाँ।
यो सबै आम नेपालीको, खास गरी अब युवाहरूको जसले पढिरहेको छ, स्कुल पढिरहेको छ, अनि कलेज पढिरहेको छ, अहिले जसले देशमा चाहिँ केही न केही गर्छु भनेर सोचिरहेको छ र सम्पूर्ण अब प्रतिभा भएका जुन छ युवाहरू हुन्छ, सृजनशील होइन, त्यस्ता यो नवीन सोच भएका युवाहरूको चाहना हो यो विज्ञान मन्त्रालय, विज्ञान प्रविधि नवप्रवर्तन होस् भन्ने मेरो चाहना होइन नि। मैले उनीहरूको चाहना बुझेर मैले चाहिँ के अरे यो आवाज उठाएको हो। मलाई त किन चाहना हुनु, त्यो मन्त्रालय हुनु परेन। म जोगी जस्तो मान्छेलाई होइन मन्त्रालय होस् कि नहोस् के चाहना, मलाई किन चाहना चाहियो?
तर खुसी भएर श्राप त फिर्ता लिनुभयो नि त,
अन्त
सरकारले सुनिदियो तपाईँको कुरा,
सुनिदियो नि त, खुसी हुनुभयो, श्राप पनि फिर्ता लिनुभयो।
सुन्यो भनौँ न अब। तर
म त सांसद जस्तो पनि छैन भन्नुहुन्छ आफैलाई।
एउटा महत्त्वपूर्ण कुरा के हो भने सरकारले चाहिँ सुन्यो, मन्त्रालय गठन गर्यो होइन। अब बजेट कति छुट्याउँछ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो।
मन्त्रालय बन्यो, तपाईँलाई नै मन्त्री बनाउने चर्चा भइराखेको छ यहाँ।
किनभने मन्त्रालय मात्रै बनाएर भोलि बजेट छुट्टिएन भनेदेखि त त्यो छुट्याएको त केही मतलब हुँदैन। त्यस कारणले मलाई जहाँसम्म आशा लाग्छ ठिकै छ, एकैचोटि पैसा भन्ने कुरा एकैचोटि छुट्याउन नसक्यो भने बिस्तारै छुट्याउँदै जाने। यो अनुसन्धान नवपरिवर्तन भन्ने काम त यो पृथ्वीमा मानिसहरू रहन्जेलसम्म हुने कुरा हो, त्यो 1-2 वर्षको कुरा होइन।
सरकारले त्यही तपाईँ
जबसम्म पृथ्वीमा मानिस हुन्छ तबसम्म के अरे रिसर्च इनोभेसन भन्ने कुराहरू, आविष्कार भन्ने कुराहरू मान्छेले गरिरहन्छ। त्यसको लागि चाहिँ यो हो। र यो मन्त्रालयले छुट्याएर फेरि कतिले के चाहिँ शङ्का गरिरहेछन् भने महावीर पुन आफू मन्त्री हुनलाई बडो चाहिँ त्यहाँ ट्रिक खेलिरहेछ पनि भनिरहेछन्।
होइन, अफर गऱ्यो भने चाहिँ के गर्नुहुन्छ भन्ने मैले बुझ्नु।
होइन, अब यस्तो कुरा हो। म चाहिँ के चाहन्छु भने सकभर जान्ने मान्छे आओस्, राम्रो मान्छे आओस्। मलाई त्यो म त मन्त्री खाने नखानेसँग मलाई मतलब छैन। म मन्त्री खानलाई त्यो मरिहत्ते गर्ने मान्छे होइन। सबैले शङ्का गरिरहेछ अब महावीर पुन मन्त्री हुन्। मलाई मन्त्री भए पनि काम गर्छु, नभए पनि काम गर्छु। म चाहिँ मन्त्रीको लागि चाहिँ यो चाहिँ विज्ञान प्रविधि मन्त्रालय राख्नुपर्छ भनेर म मरिहत्ते गरेको होइन। यो शङ्का गर्ने मान्छेहरूले यो कुरा चाहिँ बुझे हुन्छ। ल
अवसर आए नेतृत्व सम्हाल्न तयार हुनुहुन्छ?
होइन, नेतृत्व त अहिले पनि त सम्हालिरहेछ त।
तपाईँलाई प्रस्ताव गर्यो भने
मैले नेतृत्व सम्हालेको छैन, कति वर्ष भयो होइन।
मन्त्रालयको
विज्ञान प्रविधि नवपरिवर्तनको नेतृत्व सम्हालेको कति वर्ष भयो। मलाई चाहिँ त्यो नेतृत्व सम्हाल्नलाई मन्त्री नै हुनुपर्छ छैन नि। हजुर,
त्यही त
सरकारले प्रस्ताव आयो भने के गर्नुहुन्छ?
घरका सडकदेखिको तपाईँको सङ्घर्ष जुन विज्ञानका लागि अहिलेसम्म यहाँसम्म जहाँ पुग्नु भएको छ, यो अलिकति सार्थकताको बाटोमा हिँड्यो कि जस्तो लाग्दैन। अब माइती घरमा अनसन बसेकोदेखिको तपाईँको यात्रा।
अब बाटो समात्यो, अब अगाडि बढ्नु छ त्यो।
जस्तो कि 23को गुण हो आज तपाईँले समर्थन गरेको, अरूले सबैले विरोध गर्दा विपक्षी दलहरूले तपाईँले समर्थन गरेर चुप लाएर बस्नुभयो, त्यसैको गुण आएको त होइन नि।
होइन, अरू कुराहरू त कस्तो कुरा हो भने राजनीतिक कुराहरू हो होइन।
अब त्यो राजनीतिक कुराहरूमा मलाई त्यति वास्ता हुँदैन कि, त्यस कारणले गुण लायो भनेर चोक लागेको होइन कि, राजनीतिक कुराहरू हो, छलफल हो, राजनीतिक छलफल हो।
ल ल, हस् हस् हस्,
अब त्यस्तो कुराहरू।
धन्यवाद मान्यज्यू, धन्यवाद।
सहभागी हुनु भएन तपाईँहरू, किन होला?
होइन, हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई छलफलको निम्ति, जवाफको निम्ति आमन्त्रण गर्न रुलिङ गर्नुहोस् भनेर हामीले भनेकै थियौँ। अब हामीलाई पटक पटक म चाहिँ कुरा गर्छु भनेर भनिरहनु भएको थियो सभामुख महोदयले। अन्तिममा उहाँ उपस्थित हुने परिस्थिति बनेन, आउन सक्नु भएन भन्ने बताउनु भयो। त्यसैले हाम्रो त्यो कुराप्रतिको असहमतिका आधारमा अन्तिम निर्णय हुने बेलामा हामी बाहिर निस्क्यौँ।
यो छलफलमा चाहिँ सहभागी हुनुभयो।
हामीले सबै सहयोग गऱ्यौँ, कुरा पनि सुन्यौँ। हामी चाहिँ अन्तिम निर्णय गर्ने बेलामा हामी निस्क्यौँ।
हस्, धन्यवाद। यति बेला हामीसँग हुनुहुन्छ नेकपा एमालेका माननीय सांसद ऐन महर हुनुहुन्छ। माननीयज्यूलाई स्वागत छ।
धन्यवाद छ।
तपाईँहरू दिनभरि कार्यक्रममा सहभागी हुनुभयो, नीति तथा कार्यक्रममा आफ्ना धारणा पनि राख्नुभयो। यो निर्णय प्रक्रियामा चाहिँ ठ्याक्कै बाहिर हिँड्नुभयो, किन यस्तो गरे हो?
हेर्नुहोस्, हामी संसदलाई नियमित रूपमा अगाडि बढोस् भन्ने चाहन्छौँ। स्वस्थ बहस होस्, छलफल होस्, जनताका भावनाहरू, आवाजहरू, जनताका समस्याहरू त्यहाँ चाहिँ गुन्जायमान हुन्, त्यहाँ चाहिँ मुखरित हुन् भन्ने हामी चाहन्छौँ। तर सत्तापक्षमा यस्तो त्यो बहुमतको र सङ्ख्याको यस्तो दम्ब देखियो, त्यसले समग्र लोकतान्त्रिक चाहिँ प्रक्रिया, संसदीय अभ्यासहरूलाई, संसदीय मूल्य मान्यता र परम्परालाई चाहिँ त्यसले चुनौती दिने, एक प्रकारको चाहिँ त्यसलाई खण्डित गर्ने र चाहिँ एकदम असंसदीय तरिकाले अलोकतान्त्रिक ढङ्गले अगाडि बढ्ने त्यो खालको अभ्यास देखियो। हामीले चाहिँ हिजै नै भनेका थियौँ, टेबल पनि प्रधानमन्त्रीले गर्नुपर्छ भन्यौँ। तर अब एउटा विशिष्ट अवस्था देखाएर हामीलाई त्यो बेला सामान्य सभामुखले के भन्नु हो भने हामी सकेसम्म जवाब दिने बेलासम्म प्रधानमन्त्रीलाई ल्याउने कोसिस गर्छौँ भनेर हामी त्यो प्रक्रियामा सहभागी भयौँ। हामी बहस, छलफल, संशोधन सबै प्रक्रियामा छलफलमा सहभागी भइसकेपछि जब प्रधानमन्त्रीका तर्फबाट अर्थमन्त्रीले चाहिँ दिने कुरा भयो जवाब, त्यसमा प्रति हाम्रो असहमति रह्यो। हामीले असहमति प्रकट गरिसकेपछि हामीले विरोध गऱ्यौँ। विरोध गर्दा पनि नभएपछि अनि हामी उभिएर निरन्तर अवरोध गर्ने कोसिस गऱ्यौँ। तर पनि फेरि पनि अब त्यो चाहिँ सङ्ख्याको दम्बका आधारमा निरन्तर पेलेर अगाडि बढ्ने, एकपक्षीय ढङ्गले अगाडि बढ्ने कोसिस भयो। त्यसपछि हामी निस्क्यौँ।
भनेपछि अब यो निर्णय प्रक्रियाबाट तपाईँहरू बाहिरिसक्नुभयो, अब फेरि फर्केर जाने सम्भावना छैन।
यसमा हाम्रो सहमति रहेन। निर्णय प्रक्रिया उहाँहरूले सङ्ख्या छ, उहाँहरूसँग बहुमत छ, त्यो निर्णय उहाँहरूले गर्नुहुन्थ्यो होइन, यसमा हामीलाई कुनै पनि आपत्ति थिएन।
ए त्यो फेरि अलरेडी अनुमान थियो तपाईँहरूलाई।
होइन, त्यो त अब बहुमतले पारित गर्ने कुरा हो। संविधानका विषय प्रोभिजनहरू, नियमावलीका प्रोभिजनहरू हामीलाई थाहा छँदैछ नि त, त्यो हामीले बुझेकै छौँ। संसदको बहुमतले नीति तथा कार्यक्रम पास हुन्छ होइन, तर पनि त्यसको निश्चित प्रक्रिया त पुरा गर्नुपर्छ नि त, निश्चित प्रक्रिया त पुरा गर्नुपर्छ।
तर यहाँले नियमकै कुरा गर्दा प्रतिनिधि सभाको नियमावलीको विषयमा हिजो व्यापक चर्चा भयो, तपाईँ पनि घाँटी नै भाँसिने अवस्था पुगिसकेको थियो होइन बाहिर हेर्दा हामीले। अनि त्यो नियमावली त यहाँलाई पनि थाहा रहेछ, त्यो अधिकार त प्रधानमन्त्रीले प्रयोग गर्न पाउने नियमावली 79मा बनाएको रहेछ नि त।
हो, नियमावलीमा त्यो पाइन्छ, नियमावलीले त्यसलाई रोक्दैन होइन। तर संसदीय कतिपय अभ्यासका कुराहरू हुन्छन् एक। दोस्रो कुरा अभ्यास मात्र होइन, तपाईँको रेस्पेक्टको कुरा पनि हो। कार्यकारीले संसदलाई अथवा प्रधानमन्त्री जसले चाहिँ जुन संसदले जुन मान्य सदस्यले प्रधानमन्त्री बनायो त्यसलाई रेस्पेक्ट गर्ने कुरा पनि हो, त्यसलाई रेस्पोन्स गर्ने कुरा पनि हो होइन, त्यसप्रति एकाउन्टेबल र रेस्पोन्सिबल हुने कुरा पनि हो होइन, त्यसप्रति हाम्रो कुरा हो। अर्को तपाईँलाई एउटा कुरा म बताउँ, संसदीय चाहिँ प्र्याक्टिस भएको पार्लियामेन्ट्री प्र्याक्टिसमा कहीँ पनि र नेपालको कन्टेक्समा पनि 48 सालदेखि अहिलेसम्म कुनै पनि वर्षमा कुनै पनि गभर्मेन्टले होइन यसो गरेको छैन। हरेक पटक प्रधानमन्त्रीले टेबल गर्नुभएको छ, प्रधानमन्त्रीले जवाब दिनुभएको छ। तपाईँलाई म दुई तिनवटा इक्जाम्पल दिन्छु, मैले अघि पनि भने होइन कि 52 सालमा मनमोहन अधिकारी अस्पतालमा हुनुहुन्थ्यो हेलिकप्टर दुर्घटना भएर, अस्पतालबाट उहाँले संसदलाई सम्बोधन गर्नुभयो। भन्दा एउटा कार्यकारी प्रमुखले चाहिँ संसदलाई कति गम्भीरताका साथ, कति ग्राभिटीका साथ, कति वेटफुलका साथ, कति मर्यादा गर्नुपर्दो रहेछ भन्ने कुराको त्यो एउटा इक्जाम्पल थियो। 63-64मा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला पनि एकदम बुढ्यौली शरीर, 80 प्लसको उमेरको हुनुहुन्थ्यो, एकदम सिकिस्त बिरामी हुनुहुन्थ्यो, संसदमा आएर सम्बोधन गर्नुभयो होइन। 72-73 पछि हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष केपी ओलीले किडनी ट्रान्सप्लान्ट गर्नुभयो, प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, संसदमा आएर बसेर सम्बोधन गर्नुभयो। त अहिलेको प्रधानमन्त्री त्यस्तो हुनुहुन्थ्यो, न विदेश हुनुहुन्छ है, न कुनै चाहिँ त्यस्तो खालको बिरामी अवस्था पनि जानकारी भएको छैन, न चाहिँ तपाईँको त्यस्तो खालको कुनै अन्तर्राष्ट्रिय सभा सम्मेलन छैन। यो दुई तिनवटा अवस्थामा बाहेक त सामान्यतया प्रधानमन्त्री आउने कुरा हो नि त। धेरै पटक चाहिँ नीति तथा कार्यक्रम प्रस्तुत भइसकेपछि प्रधानमन्त्री विदेश गएको अवस्थामा पनि नीति तथा कार्यक्रमलाई अलिकति लम्ब्याएर भए पनि प्रधानमन्त्रीले आएर जवाफ दिने त्यो खालको प्रचलन थियो। त्यसकारण यो स्थापित मान्यतालाई होइन चाहिँ यो पार्लियामेन्ट्री प्र्याक्टिसलाई चाहिँ जुन रेस्पेक्टको कुरा हो होइन, जनताप्रति सदनप्रतिको रेस्पोन्सको कुरा हो, त्यसलाई चाहिँ नतोडौँ भन्ने हाम्रो कुरा थियो। र त्यस्तो चाहिँ अब गलत ट्रेन्डको, गलत परम्पराको, गलत अभ्यासको हामी साक्षी बन्न सक्दैनौँ भन्ने कुरा हाम्रो।
ठिक छ माननीयजी, त्यो दिन पनि थिए। तपाईँले 72 सालमा तपाईँको अहिलेका पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यूको कुरा गर्नुभयो, I love you KP भए पनि चलेकै थियो, ती दिन थिए। मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा हेलिकप्टर दुर्घटना पछिको त्यो अवस्था यहाँले पनि सही कुरा भन्नुभयो, ती दिन थिए। गिरिजाप्रसाद कोइरालाको एउटा बुढ्यौली उमेरमा पनि भन्ने। तर पछिल्ला दिन कसरी परिवर्तन भयो भने प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दलका नेता, प्रतिपक्षी दलका नेता, सदन चाहिँ घोच र पेच, पछाडिबाट भनेर कहिले भन्ने, कहिले हिजो आएकाहरूलाई के थाहा भनेर तपाईँका अध्यक्षले व्यङ्ग्य बाण गर्ने भने सदन चाहिँ एउटा दोहोरी खेले जस्तो सरकार र सदनमा पछिल्लो समय चाहिँ त्यसरी विकसित हुँदै गएको थियो।
होइन, त्यो त यस्तो हो। हेर्नुहोस्, हामीले के हो भने हामीसँग होइन होइन होइन, ठिक छ, ठिक छ।
अब त्यो परम्परा फेरि ब्रेक गर्ने हो कि माननीयज्यू?
हामीले सुरुदेखि भन्दै आइरहेका छौँ, हामी सदनलाई एउटा रचनात्मक चाहिँ नि होइन सार्वभौम सत्ता सम्पन्न थलो बनाउन चाहन्छौँ। जनताका वास्तविक आवाज समस्यालाई समाधान गर्ने एउटा सर्वोच्च निकायका ठिक छ, ठिक छ।
ती दिन चाहिँ थिए है माननीयज्यू, फेरि म पनि सहमत हो।
त्यस्तो बिचमा प्र्याक्टिसका क्रममा कहिलेकाहीँ अनहेल्दी पनि भयो होला, यसलाई अस्वीकार गर्ने कुरा भएन।
पछिल्लो समय सम्झ्यौँ त हामी निकै दोहोरी चल्यो चल्यो नि त,
तर हामी चाहिँ एउटा हेल्दी प्र्याक्टिस गरेर जाउँ होइन, एउटा डेमोक्रेटिक प्र्याक्टिस गरेर जाउँ, विचारको स्वतन्त्रतालाई पनि सम्मान गरौँ होइन, अनहेल्दी पनि नगरौँ भन्ने कुरामा हामी सतर्क। त्यसकारण नेकपा एमाले र हाम्रो दल, म आज त्यसको प्रमुख सचेतक छु, हाम्रो दललाई चाहिँ हामीले एकदम त्यसका लागि होइन एकदम सशक्त रचनात्मक प्रतिपक्षी बनाउने चाहिँ हिसाबले त्यो दृष्टिकोणले हामी अगाडि बढिरहेका थियौँ। विरोधका लागि विरोध नगर्ने, सही कुरालाई सही भन्ने, बेठिक कुरालाई बेठिक भन्ने, सरकारले गरेका सही कामलाई चाहिँ समर्थन गर्ने, तर बेठिक कामलाई चाहिँ बेठिक भयो भन्ने, त्यो खालको हामी भूमिका थियौँ। तर सरकारले त्यहाँ के गर्न थाल्यो भने एकदमै चाहिँ पेलेर जाने, एकदमै चाहिँ रवैया देखाउने, सङ्ख्याको दम्ब देखाउने, त्यो खालको कुरा गरेपछि त त्यो देखियो नि त, त्यो देखियो।
त्यस्तो देखा छ र तपाईँले
हामीले भन्यो ल तपाईँ आफै भन्नु नि त, यहीँ 200 मिटर पर रहेको प्रधानमन्त्री एक्ज्याक्टली, अनि संसदको नेता को त नि प्रधानमन्त्री हो नि, अनि सत्तापक्ष भनेको त प्रधानमन्त्रीको पक्ष हो नि त।
होइन? प्रधानमन्त्रीज्यूको एब्सेन्स चाहिँ रह्यो होइन, नियमावली त्यस्तै बनाउनु पर्छ।
त्यस कारणले नियमावलीको कुरा, नियमावलीभन्दा माथि संविधान छ नि त। संविधानको चाहिँ नि मातहतमा संविधानको अधीनस्थ हुन्छ नि नियमावली। तपाईँलाई थाहा छ नि, कुनै पनि चाहिँ संविधानको धारा उपधारासँग अथवा संविधानसँग कुनै नेपालमा प्रचलित नियम कानुन ऐन नियमावली कुनै बाजेमा त्यो स्वतः अमान्य हुन्छ। त भन्दा संविधानको धारा 76(10) के भन्छ त भन्दा प्रधानमन्त्री र मन्त्रीहरू सामूहिक र व्यक्तिगत रूपमा सदनप्रति के अरे सङ्घीय सदनप्रति उत्तरदायी हुनुपर्नेछ भने, अनि जब नीति तथा कार्यक्रमै चाहिँ नि जो सरकारको हो, प्रधानमन्त्रीको हो नीति तथा कार्यक्रम, त्यो टेबल गर्न, त्यसमाथि उठेका प्रश्नको जवाब दिन पनि प्रधानमन्त्री आउनुहुन्न भने अनि उत्तरदायी कुन बेला हुन्छन् त? अनि काम गर्दैछ भने के काम गर्ने भनेको त्यो चाहिँ एउटा बन्द कोठामा बसेर काम गर्ने कुरा हो? के गर्न खोज्या यो? यो चाहिँ के घन्टीकरण गर्न खोज्या यो होइन? के बालेनतन्त्र ल्याउन खोज्या, लोकतन्त्रको चाहिँ घाँटी निमोठेर होइन, दलीयकरणको अन्त्य गर्ने भनिरहेछन्, अनि के घन्टीकरण गर्न खोज्या? कस्तो काम गर्न खोज्या? के मैले आज संसदमा भने होइन, के काम हो त्यो चाहिँ? के भयो चाहिँ सुकुम्बासीमा फेरि डोजर लिएर आफै जानुभएको छ प्रधानमन्त्री?
अब हिजो तपाईँहरूको सरकार हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीले यही आरोप लगाउँथ्यो, आज राजसभाको सरकार हुँदा तपाईँहरू यही आरोप लगाउनुहुन्छ।
प्रधानमन्त्री काम भनेको त, प्रधानमन्त्रीको काम भनेको त प्रधानमन्त्रीको हो, एक्ज्याक्टली हो। हिजो ल ठिक छ नि त, रासोपाले त्यो आरोप लगायो होइन, रासोपाले त्यो भन्यो, उसले जनमत प्राप्त गर्यो नि त। हामी त खुम्च्यौँ त, हामीले कमजोरी गरेर रहेछौँ नि, खुम्च्यौँ त।
जनताले त जज गरिहाल्छन् नि।
उसले त त्यो गर्नु भएन नि त, यत्रो जनमत प्राप्त गरेर आइसकेपछि।
तर यो नीति तथा कार्यक्रम जेनजी आन्दोलन पछिको कस्तो ल्यायो भनेर जनताको चासो चाहिँ त्यहाँ छ है माननीयज्यू। प्रधानमन्त्रीज्यू आउनुभयो आउनु भएन त्यो एउटा एनदर पार्ट हो, तर नीति तथा कार्यक्रम कस्तो ल्यायो त अहिलेको राजसभा सरकारले भनेर प्रतीक्षामा छन्।
यस दुइटै कुरा, दुइटै कुरा, दुइटै कुरा, दुइटै कुरा, दुइटै कुरा हो क्या,
हेर्नुहोस् आम नेपाली जनता कन्टेन्टमा क्या, कन्टेन्टमा
दुइटै कुरा हो क्या। तपाईँलाई मैले सुन्नुहोस् न, तपाईँलाई मैले खाना दिन्छु है, तपाईँलाई मैले राम्रो सबमा तपाईँलाई 84 व्यञ्जन खाना पनि दिन्छु, तपाईँलाई सुत्न पनि दिन्छु, तपाईँलाई गाडीमा लैजान्छु, तर तपाईँको चाहिँ कपाल समाउँछु, भुताल्छु, तपाईँलाई एक दुई झापड हान्छु भने तपाईँलाई त्यसले हुन्छ? तपाईँलाई रेस्पेक्ट गर्नु पर्दैन, मैले तपाईँलाई सम्मान गर्नु पर्दैन, तपाईँ आत्मसम्मानको कुरा हुँदैन।
सभामुखले बोल्ने समय दिइरहनु भएको छ,
संसदको चाहिँ सोभरेन्टीको कुरा, त्यसको आत्मसम्मानको कुरा, त्यसको सार्वभौम सत्ताको कुरा, त्यसको चाहिँ रेस्पोन्सको कुरा हुँदैन, कुरा त्यो हो। त्यसकारण एउटा त्यो, अर्को कुरा नीति तथा कार्यक्रममा त छलफल जवाब दिन आउनु पर्यो, यत्र प्रश्न उठाएका छन्, एकदम राम्रो भए यत्र प्रश्न किन उठ्थ्यो? आज कति कमजोरी, कति त्रुटिहरू, कति चाहिँ कुराहरू देखाए।
अर्थमन्त्रीले बोलिरहनु भएको छ, उहाँ पनि विद्यावारिधि गर्नु भएको छ,
त्यसैले विज्ञ कुरा त्यस्तो विद्यावारिधि गरे भने त अरू कतैबाट एक्सपर्ट ल्याए भइगयो नि, किन जनप्रतिनिधि चाहियो, किन प्रधानमन्त्री चाहियो?
विज्ञ अर्थमन्त्री पाउनु भएको छ नारायणज्यू।
त्यसो होइन, पोलिटिक्स र विज्ञता फरक कुरा हो होइन। पोलिटिक्समा चाहिँ ट्रस्ट हुन्छ, विश्वास हुन्छ, जनताले विश्वास गरेर त्यहाँ हो नि त उहाँलाई जनमत, भरोसा गरेर हाम्रो नेतृत्व गर्छ, हाम्रो चाहिँ यसले चाहिँ नि होइन चाहिँ भविष्य निर्धारण गर्छ भनेर त्यो विश्वास गरे हो नि।
त्यही त कन्टेन्ट के छ भन्ने त्यसको कुरा त्यहाँ
त्यो विज्ञ खोज्ने त कहीँबाट चाहिँ अक्सफोर्ड चाहिँ होइन कतैबाट चाहिँ पढेर ल्याएका विज्ञको एउटा टोली बनाइदिए भइगयो नि, किन राजनीति गर्नु पऱ्यो, किन चुनावमा जानु पऱ्यो? त्यसो हुँदैन। विज्ञताको कुरा होइन, ट्रस्टको कुरा हो होइन, रेस्पोन्सको कुरा हो, रेस्पेक्टको कुरा हो है, एकाउन्टेबिलिटीको कुरा हो।
विज्ञता पनि हुँदो रहेछ नि। अब डाक्टर युवराज खतिवडालाई पटक पटक तपाईँहरूकै सरकारले बनाएको, कहिले 6 महिनाको लागि बनाइदिनु भयो बिना निर्वाचन, इतिहास त साँच्चै छ नि माननीयज्यू।
त्यसैले त्यो त विथ मैले भन्दैछु, विथ ठिक छ, के हो भने सुन्नुहोस् न, सुन्नुहोस्, expertism with trust, with respect, with response, with accountability हो है।
doctor सोढी त 2 पटक भइसक्यो जित्नु भएको प्रत्यक्ष निर्वाचन।
त्यसैले र सबैको आफ्नो भूमिका हुन्छ नि, भूमिका हुन्छ नि। बाउले खेल्नुपर्ने भूमिका छोरालाई दिएर हुन्छ, बाउले खेल्नु पऱ्यो नि। प्रधानमन्त्री भने अभिभावक हो नि, राष्ट्रको नेता हो, संसदको नेता हो, प्रधानमन्त्री नै आउनुपर्छ। यति, धन्यवाद।
हस्, thank you माननीयज्यू। ल।